यात्रा रमाइलो भएछ।
हुन्छ दा।
होइन, यो त यसो हो। यो त टावरमा गाडी नै कुद्छ। यो त बस पार्क बनाउने होइन नि, यो त यसो नै बन्छ अनि यो टावरमाथि गाडी कुदेको हुन्छ।
त्यो टावरमा चाहिँ माथि पुगेर चाहिँ बिसाउँछ,
माथि शिवको ज्योतिर्लिङ्ग हुन्छ, शिव बाबाको दर्शन गर्छ, शिव भगवान।
शिव भगवान।
ज्योतिर्लिङ्ग हुन्छ यो टावरको टुप्पामा। इलेक्ट्रिक गाडी चाहिँ अटोमेटिक कुदेको हुन्छ, ड्राइभर हुँदैन, बिना ड्राइभर रिमोटबाट कुदेको हुन्छ मान्छे बोकेर।
एकदम हाई
संसारको फर्स्ट टाइम यो टेक्नोलोजी दियो तपाईँले यहाँ।
हाइटेक भएर त मैले इन्जिनियरलाई देखाउनु न,
इन्जिनियर त म हो।
अनि माथि देखाउनु परेन अनि हाम्रो उसलाई।
म त आर्ट इन्जिनियर हो। हेर्नुहोस्, यो तपाईँको यो त
भन्नु न।
हाम्रो नमस्कार अनलाइन टेलिभिजन हेर्नुभएका तमाम दर्शकबिनहरू, म इन्द्र लिम्बुको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, यतिखेर हामी धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको कार्यकक्ष अगाडि रहेका छौँ र धेरैभन्दा धेरै सेवाग्राहीज्यूहरू आइसक्नु भएको छ मेयर हर्क साम्पाङज्यूलाई भेट्नका लागि।
यो अस्ति त्यो सुन्छ नि टेक्निकल स्कुलको त्यो हामीलाई भन्नुभएको थियो नि, हो मैले त्यो जवाफ मागेको थिएँ, उसले यस्तो जवाफ दिएको छ हजुर, एकताले मैले हजुरलाई हेर्ने छोडिराखौँ कि भनेर मैले
ए यो ल। अनि त्यो मलाई के भन्छ उसको ऊ दिनु, मलाई के भन्छ अरे त्यो हिमाली स्कुलको प्रिन्सिपलको नम्बर।
ए हिमाली स्कुलको प्रिन्सिपल म हिमाली मावि तल देउराली एम कुमार।
देउराली।
अर्को मेयर साहब, आज त हामीले नगर शिक्षा समितिको अस्तिको मिटिङ सारेका छौँ 1 बजेलाई, म अनुरोध गरेँ।
हो।
अनि त्यो हिमालीले त अर्को एउटा हजुरसँग के कुरा गरेँ, मलाई चाहिँ एउटा त्यो अलिकति सम्झाउनु पर्ने थियो सर भनेर कराएका कराई चाहिँ देउराली हो सर, त्यहाँ 98 421। अर्को एउटा म सकिहालौँ भनेर यो यो एम कुमार।
के हो नाम उसको?
त्यो अस्ति अडिटले 8 कक्षाको परीक्षाको कुरा गर्यो नि, सामुदायिक विद्यालयको रिजल्ट अलिक कम भनेर। अब यो संस्थागत विद्यालयहरूको चाहिँ अलिअलि बदमासी भेटायौँ हामीले गत वर्ष होइन सर, हामीले उनीहरूलाई चाहिँ सचेत पनि गरायौँ, बोर्डमै डिक्लेरेसन गराएका आदि इत्यादि। अनि एउटा स्कुलको सबै विद्यार्थीको अङ्क बराबरी आयो कापी काट्दा, त्यो चाहिँ अलिकति बदमासी नै हो भन्ने लाग्यो। अनि यो वर्ष चाहिँ हामीले अब यो परीक्षा चाहिँ केन्द्र तोकेर गऱ्यौँ भने 14वटा केन्द्रमा हाम्रो बच्चाहरू आँट्दो रहेछ होइन। त्यो एउटा होमवर्क गरेका छौँ, मैले अहिले हजुरलाई थोरै छोडिदिई पनि रहेछ यसो टाइम मिल्यो भने हेरिदिनलाई। अनि त्यसो गर्दा अलिकति हामीलाई थोरै खर्च नपुग्ने रहेछ सर, 2 लाख 2.5 लाखदेखि 3 लाख रुपियाँ थप भयो भने हामी केन्द्र तोकेर परीक्षा गराउन सक्ने रहेछौँ।
हुन्छ, फाइल लिएर आउनु।
यो फाइल अगाडि बढ्नुहोस्, यो चाहिँ मैले
हस्।
अर्को मेयर साहब, यो ओम सरले मलाई अस्ति फाइलहरू रोकेको थियो।
एकछिन ल। हेलो, तपाईँ के अरे हिमाली माविको ऊ हो, प्र हो, हर्क साम्पाङ बोल्दैछु नगरपालिकाबाट। नमस्कार। भरे त्यहाँ त्यो किराँत चोकमा लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम छ 4 बजी, त्यहाँ विद्यार्थीहरू लिएर आउनुहोस् है। ज्यू, माथि किराँत चोकमा बगरकोट तलतिर। हस् ल।
नमस्कार।
नमस्ते, बस्नु हजुर, बस्नु बस्नु हजुर, सबैजना बस्नु।
यो ओम सर स्कुलको नि मेयर सर, यो अब उहाँबाट मान्छे आइसकेपछि चाहिँ त्यहाँ फेरि सूचना निकालेर उहाँहरूले ल्याउने गर्नुहुन्छ।
बस्नु न दाइ, बस्नु।
होइन, म गइहाल्छु, त्यो अहिले प्रेजेन्टेसन फेरि गर्दैछु, त्यो खबरको लागि मात्रै जानकारी।
ए ल, हस् हुन्छ हजुर।
त्यो गाडीमा
म यहाँ थोरै उ गरेर यतातिर गरेर।
अनि अस्ति पनि हामीले त्यसै गरेका थियौँ। अस्ति हजुरले चाहिँ अब त्यहाँ आउने मान्छे फिक्स गरेर पेस गर्नु भन्नुभएको रहेछ होइन। अब मैले त्यो यो मान्छे यता आएपछि त्यहाँ खाली हुन्छ, सूचना निकालेर अनि को आउँछ त्योबाट ल्याउने हिसाबले गर्ने कि के गर्ने?
को आउँछ? को आउनु नि, को आउँछ त त्यहाँ त्यो रिजल्ट दिनुको लागि?
त्यहाँ चाहिँ फेरि सूचना निकालेपछि को आउँछ त्यो कार्यविधि अनुसार फिक्स अहिले गर्न सकिन्न मेयर साहब, सबभन्दा पुरानो को हो ऊ आउने भन्ने हुन्छ कार्यविधिले। अनि फेरि यो मान्छे सरुवा भएर नहिरिकन चाहिँ त्यहाँ फेरि सूचना निकाल्दा नि फेरि मान्छे उदाउँदै अलि अप्ठ्यारो होला भन्ने पनि हुन्छ। के पो गर्ने?
ओम सर फेरि आइरहनु भएको छ। माथि त सरको म पढाउँदैछ, समस्या भएन, ज्ञानोदयमा चाहिँ खाली भएर अब समस्या भयो।
तपाईँ राख्नु त के छ राख्नु।
मैले छोडिदिएँ सर। हुन्छ हजुर, म यो पेज म ओम सर यहाँ अब मेयर सरलाई हेरिदिन्छु।
के छ दाइ? टोपी लाउने क्याप लाउने दाइ
नमस्कार हजुर,
के छ?
म तपाईँको
मन्दिरकै कुरा हो। के हो
यो मैले डिजाइन बनाएको है, यो डिपिआर मैले बनाएको छु।
के को लागि सर यो?
यो तपाईँको प्रधानमन्त्रीले एउटा सिफारिस तपाईँ गरिदिनु होला। यो डिपिआर मैले बनाएको है।
यो के हो सर?
8वटा गाडी ढाटको टावरमाथि कुद्छ, ड्राइभर हुँदैन। टावरको टुप्पामा गएर बस पार्किङ त्यहाँ गाडी रोकिन्छ अनि शिवको ज्योतिर्लिङ्ग छ, शिवको दर्शन गर्छ। अटोमेटिकली गाडी कुदेको हुन्छ। यो धातु धातुको यसोमा चाहिँ यसको डिपिआर सबै डिजाइन प्रोजेक्ट रेकमेन्ड मैले गरेको छु। सबै यसको आर्किटेक्चर स्ट्रक्चर टेक्नोलोजी डिजाइन जम्मै मैले बनाएको छु। यसको म साइन्टिस्ट वैज्ञानिक हो र म यसको चाहिँ मैले बनाएको डिपिआर अनुसार चाहिँ यो काम भएको हुन्छ। मैले जो डिपिआर बनाएको छु त्यो अनुसार मैले स्वदेशी पर्यटक टेक्निसियन मेकानिकलाई चाहिँ क्लास दिएर स्ट्रक्चर दिएर काम गर्न लाउँछु, नजानेको कुरा फेरि क्लास दिन्छु।
ल
यो तपाईँको यो चाहिँ यो बनिसकेपछि यसको फाइनल डिजाइन है, 3D यो बनिसकेपछि यस्तो देखिन्छ सर। यो चाहिँ विश्वको फर्स्ट टाइम नै यो टेक्नोलोजी डिजाइन मैले बनाएँ। धेरै मिहिनेत लागेको दुःख भयो सर। यो संसारको वैज्ञानिक इन्जिनियरले यो बनाउन सक्दैन, कहीँ तिनीहरूले देखेको पनि छैन, बनाएको पनि छैन, तिनीहरूले सक्दैन।
हो त,
म त 12-13 वर्ष थ्योरिकल र प्र्याक्टिकल गरेको छु। थ्योरिकल गरिसकेपछि हातले प्र्याक्टिकल गरेँ, एक पटक भएन, दुई पटक भएन, तिन पटक भएन, 6-7 पटकमा बल्ल अन्तिममा थ्योरिकल अनुसार यो आकार लियो।
मैले बुझेँ, मैले बुझेँ।
यो प्रधानमन्त्रीलाई एउटा चाहिँ उ गरिदिनु पर्यो होइन, यहाँबाट सिफारिस गरिदिनु, सिफारिस गरिदिनु।
प्रधानमन्त्रीले के गर्नु पर्यो हो? एकचोटि त्यो हाम्रो तल ऊ प्रशासनमा दिनु नि ल।
होइन, तपाईँले यहाँ नगरिकन हुँदैन, यहाँ उल्टो हालिदिनु
त्यही त, प्रशासनलाई दिनु नि, मैले बुझिनँ कि यो प्रशासनले एकचोटि अध्ययन गर्छ। प्रशासनले भन्दा पनि योजनाले अध्ययन गर्छ हौ। माथि बस पार्कको लागि सिफारिस चाहिँ उसले लेखिदिन्छ है।
होइन। यो त तपाईँको
ल त्यो गरौँ न।
होइन, यो त यसो हो, यो त टावरमा गाडी नै कुद्छ, यो त बस पार्क बनाउने होइन नि, यो त यसरी नै बन्छ अनि यो टावरमाथि गाडी कुदेको हुन्छ,
मैले बुझेँ त, त्यो टावरमा चाहिँ माथि पुगेर चाहिँ बिसाउँछ
माथि शिवको ज्योतिर्लिङ्ग हुन्छ, शिव बाबाको दर्शन गर्छ, शिव भगवान्
शिव भगवानको।
ज्योतिर्लिङ्ग हुन्छ। यो टावरको टुप्पामा इलेक्ट्रिक गाडी चाहिँ अटोमेटिकली कुदेको हुन्छ, ड्राइभर हुँदैन, बिना ड्राइभर रिमोटबाट कुदेको हुन्छ, मान्छे बोकेर।
हो, ठिक छ, एकदम एकदम हाइटेक भयो।
संसारको फर्स्ट टाइम यो टेक्नोलोजी दिएन।
त्यही त, हाइटेक भएर त मैले इन्जिनियरलाई देखाउनु न भनेको,
तपाईँले यहाँ इन्जिनियर त म हो,
अनि माथि देखाउनु परेन अनि हाम्रो उसलाई।
म त आर्ट इन्जिनियर हो। हेर्नुहोस् यो तपाईँको यो त सिफारिस गरिदिनु नि प्रधानमन्त्रीलाई,
भन्नु न। ल,
तपाईँले त्यहाँ उ गरिदिनु नि प्रधानमन्त्रीलाई।
प्रधानमन्त्रीलाई ल हुन्छ, यो माथि योजनामा देखाउनु न एकचोटि।
तपाईँले
सुरज,
तिनीहरूले सक्दैन क्या यसको त साइन्टिस्ट भयो। तपाईँले उ गर्नु कि अनि एउटा तपाईँले त्यहाँ यहाँ गरिदिनु नि, एउटा सिफारिस माथि चाहिँ प्रधानमन्त्रीले पठाइदिने भनेर गर्नु नगर्नु माथिको कुरा हो।
योजनालाई देखाउनु नि त। योजना फेरि तपाईँ भएन, योजनामा देखाउनु न, आर्किटेक्चरले के भन्छ होइन। अनि क्या, ल जानु न त्यहाँ माथि।
तिनीहरूले भनेको इँटा सिमेन्ट ढुङ्गाको यसो एक दुई तलाको तपाईँको यसो स्ट्रक्चर डिजाइन बनाउने हो, तिनीहरूले के सक्छ, तिनीहरू दिमागै हुँदैन।
त्यही त, इन्जिनियरलाई एकचोटि देखाउनु कि, इन्जिनियरलाई देखाउनु
यसो भत्कियो पुल चाहिँ पुरानो बाटो मर्मत गरेर नेपाल खाने मान्छे।
कुरो गर्नु ल, इन्जिनियरलाई देखाउनु एकचोटि।
यो त यहाँ तपाईँले होइन होइन, यहाँ तपाईँले एउटा गरिदिनु, यसो सिफारिस माथि गरिदिनु भनेर त्यहाँ लेखिदिनु।
नहुने कुरा नगर्नु है फेरि। अहिले म यो उता जानुहोस्, फेरि लगेर माथि दिनु न है, माथि दिनु, उसले गरे बुझेर मलाई लेखेर दिन्छ है त। जानु न, ल त्यहाँ बस्नु न तपाईँ
यो त सिफारिस लिएर उ गरेर एउटा चाहिँ उ भनेर गर्दैन क्या तिनीहरूले।
माथि योजनाले दिन्छ गर्छ, किन गर्दैन?
हेर्नुहोस्
देखाउनु न एकचोटि, बुझाउनु कि, अनि उसले मलाई सिफारिस लेखेर दिन्छ, म साइन गरेर पठाउँछु। ल, खानेपानी बक्यौता कहाँ के बक्यौता?
यो चाहिँ
संस्थानको छैन हौ, खानेपानी व्यवस्थापन बोर्ड छ हौ अहिले त, संस्थान बिदा गयो।
त्यही त, यो अलि लेखाइ मैले नै गरेको हो कि। अनि विशेष चाहिँ यो खर रुँगालो अथवा रखवालीको अन्तर्घातबाट
तपाईँले अलिकति यहाँ लेखेर उ गरिदिएर पठाउनु,
माथि जानु न, माथि जानु न है, ल माथि जानु न, माथि बुझ्छ क्या सर।
चाहिँ यो हुनुभयो अध्यक्षज्यू, रुँगालोको
के अरे
तिनीहरूलाई थाहा हुँदैन क्या सर।
अन्तर्घातबाट हामीले चाहिँ रुँगालो दिएको
रुँगालो त त्यो त हुँदैन हौ, त्यो कसले छ। अब नतिरेपछि त नतिरेकै भयो नि त, होइन सर?
त्यो त हो।
जरिवाना कति छ?
जरिवाना चाहिँ तपाईँको
ल यहाँ मैले बुझिहालेँ, जरिवाना कति छ राय दिनु भनेर भनेको गर्छ।
तपाईँले नगरिकन मात्रै गर्छ त।
जानु न सर, मलाई
तिमीहरूसँग विवेक त हुँदैन त। एक दुई तला घरको स्ट्रक्चर डिजाइन छ, इँटै सिमेन्ट ढुङ्गाको स्ट्रक्चर डिजाइन, तिमीलाई ज्ञान त हुँदैन।
के को हुँदैन, ए मास्टर्स गरेको, जानु न एकचोटि बुझ्नु नि त।
भएन भने म आउँछु त।
ल जानु।
जरिवाना चाहिँ यति छ।
के हो यो?
बिल अहिले अन्तिम
ल त्यो के अरे लेखेर दिन्छ मलाई, उता माथि राय दिन्छ बुझेर होइन, के भएको तपाईँसँग छलफल गर्छ, माथि खानेपानीमा जानुपर्छ हजुर है।
यो कहाँ बुझाउनुपर्छ यो?
यहीँको समस्या यहीँ छ है।
हवस् ल।
हुन्छ नमस्ते। के अरे दुईजनाको के भयो? किन आएको?
भन्नु।
किन आएको? होइन किन आएको भनेको, यता निसालाई किन आएको यहाँ?
सर, मेरो त ऊ कता के यता र उति भइरहेछ सर।
हाजिर त माथि गर्ने हो नि, यहाँ होइन नि।
होइन, त्यही त सोध्नुको लागि त।
माथि खानेपानीमा गर्ने हो, यहाँ होइन।
अनि खाने त्यहाँ पनि भएको छैन भनेर भन्छ, अनि के गर्नु?
कसले भन्यो?
त्यहाँनिर अफिसमा हुनुहुने सरहरूले।
होइन मैले भनिसकेको छु, किन छैन, फोन गरिहाल्छु म अहिले है।
हो, अब त्यसो भए
तपाईँको कति गते?
मैले त 10 गते अस्ति पुगेको महिना।
10 गतेदेखि गरेको?
10 गते पुगिसकेको महिना।
ए त्यसो भने अब भोलि आउनु, भोलि होइन पर्सि। शर्मिला भन्ने बहिनीको त्यो के अरे के भयो त्यहाँ माथि हाजिरा? शर्मिला होइन नाम?
हजुर।
ल म पठाउँदैछु त्यहाँ है, त्यो गराउनु मैले अस्ति गरिदिइसकेको कुरा। ल तपाईँ पर्सि आउनु है निशा चाहिँ, तपाईँ चाहिँ माथि गर्नुहोस् खानेपानी।
हुन्छ सर।
किन आएको?
हजुर, हिजो नगरमा आउनु भन्नुभयो त।
ए तल? ए ल
मेरो सर यो अलिकति
एकछिन एकछिन मैले बोलाएको छुइनँ, एकछिन।
हुन्छ।
के अरे ऊ के अरे उसलाई के अरे रसिक उहाँले लेखिदिनुहुन्छ है। ल जानु बाहिर लेखिदिन्छ है। भन्नु ल, सुन्नु सुन्नु उतापट्टिको सुन्नु, दुई पर्दैन त्यहीँबाट भन्नुहुन्छ के छ विषयवस्तु म थाहा भइहाल्छ मलाई।
सर, म अर्को भन्दा के अरे सर्जिकल मार्गको त्यो बाटो बनाउने क्रममा अलिकति पाइप के अरे त्यहाँनिर ड्रेन उता कनेक्ट गर्ने क्रममा अलिकति पाइप
कुन चाहिँ सर्जिकल वे भने कहाँ?
सर्जिकल मार्ग भनेको हजुरको रत्नचोक, हजुर, रत्नचोकबाट उता त्यहाँ त्यस्तो प्रब्लम त केही पनि भएको होइन हजुर।
ए त्यो उसमा, ए रत्नचोक पल्तिर सुनेको थिएँ, के भयो सर त्यहाँ?
त्यो हामीले लुप बाटो थियो, 14 फिटको लुप बाटो थियो, लुप बाटो बनायौँ।
ज्यू।
अनि त्यहाँनिर एकापट्टिबाट ड्रेन पनि बनायौँ। ड्रेन आउट गर्ने ठाउँ नभएपछि मैले पल्लोपट्टिको दाइलाई,
तपाईँहरू चाहिँ निर्माण व्यवसायी हो, ठेकेदार हो?
होइन हजुर, म चाहिँ उपभोक्ता समितिको अध्यक्ष।
ए उपभोक्ता समिति, अच्छा अच्छा।
हजुर हजुर हजुर। अनि त्यो
अनि त्यो के अरे तपाईँलाई बुझाउन चाहेको चाहिँ खानेपानीसँग सम्बन्धित सबै कुरा हामीले हेर्ने हो क्या, कुरा बुझ्नुभयो नि?
ए हजुर हजुर हजुर।
खानेपानी व्यवस्थापन बोर्डले हेर्ने हो क्या त्यो, के अरे तपाईँहरूले व्यवसायी समितिले के केले गर्ने होइन त त्यो काम।
ए हामीले चाहिँ कुनै कसो भयो भने त्यो काम त्यहाँनिर तल थियो, त्यो थाहा भएन, त्यो डोजरले अलिकति भयो, पाइप फुट्यो।
भरे कहाँ चुडिन्छ कहाँ के हुन्छ होइन। हो त्यसपछि रिपोर्ट गर्नुभयो त खानेपानीमा?
अनि के अरे त्यो चाहिँ गरिएन इमिडिएटली, त्यो होइन मर्मत समार गर्नपट्टि पो लाग्यो त हजुर।
हो त्यो समस्या हो।
अब
मर्मत सम्म बन्यो त?
अनि त्यसपछि हामीले यो पाइपलाइन विस्तारको लागि एप्लिकेसन लिएर म खानेपानीमा अनि पुगेपछि अनि उहाँहरू तुरुन्तै आएर के अरे रेस्पोन्स पनि गरिहाल्नु भयो, आएर हेर्नुभयो।
ज्यू।
आएर हेर्दै गर्दाखेरि त्यो पाइप कनेक्सन गर्ने काम कम्प्लिट भइसकेको थिएन। अनि गर्दै हुनुहुन्थ्यो, त्यही बिचमा खाना खाने टाइम ब्रेक भएर उहाँ खाना खान जानुभयो। अनि त्यही बिचमा यताबाट सरहरू पनि पुग्नुभयो, उहाँ सरहरूले पनि हेर्नुभयो। अनि त्यो कम्प्लिट भइसकेको थिएन, अलिकति गाइड गर्नुभयो, यसो होइन यसो, यसो होइन यसो, यसरी चाहिँ गर्नु है भनेर उहाँहरूले गाइड गर्नुभयो र अझै प्रपरली गरियो सर। त्यसमा केही पनि प्रब्लम छैन हजुर। त्यहाँ त्यो पानी एडिबीको पाइपलाइन रहेछ, सानो पाइप थियो, अनि त्यो पाइपलाइनमा पानी पनि थिएन हजुर।
ए ए ठिकै छ, आउँदो दिन ल केही समस्या भने हामीलाई भन्नु होला, अनि हामीले चाहिँ नि गर्ने हो कि प्रोफेसनल हुँदैन, कति कहाँ के गरिदिन्छ भरे बिग्रिन्छ।
ए हस् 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 हस्। ए हुन्छ हजुर, हुन्छ। अनि मैले निवेदन पनि पेसाएको थिएँ त्यो पाइपलाइन यसो विस्तार गर्नको लागि के कसो छ त्यहाँ अलिकति हेरिदिनु।
त्यही त के भएको रहेछ होइन, खर्च कति लाग्छ, के हो, किन विस्तार गर्नुपर्ने सोध्छु नि म है।
हस्।
है सर?
त्यो पाइपलाइन विस्तारको लागि के अरे नयाँ हामीले जुन बाटो बनाएको छौँ नि, छैन, छोटो छ, 50-51 मिटर मात्रै छ।
मैले बुझेँ हजुर, बुझेँ हजुर, मैले बुझेँ बुझेँ हजुर, मैले बुझेँ हजुर है। ल ल हुन्छ, जाँदा हुन्छ, ल हस् हस्, thank you.
हस्, म लागेँ अहिले।
Sir, मेरो यो पोखरा खोलामा देवी थान पत्र होइन, यस्तो
बस्नु न, किन अनि आइराख्नु त, त्यहीँ बस्नु न, त्यो किन हेर्नु मैले, बस्नु
पहिलो पल्टाउन आँटेको कि सर घर।
बस्नु।
अनि वडामा गएर कुरो राख्यो होइन, दुई तिनपल्ट उपाय चलेन। अब काम गरिखाने मान्छे, अब कसरी चलाउने मान्छे हो, अनि त्यसलाई यसो केही सहयोग गर्नु सर भनेर आएको नि।
सुदर्शन सुदर्शन हेर्छु म कहाँ के रहेछ होइन, बुझ्न लाउँछु।
हजुर, यो
त्यो निवेदन लेखाउनु त्यहाँ, त्यो फोटोसहित निवेदन लेखाउनु।
हुन्छ।
त्यो मैले त्यो धरान 4मा एउटा घर बनाइदिन्छु के भनेको थिएँ, त्यो सानो छ गर्छु भनेको थियो।
माझी।
कहाँ छ त्यो? के छ?
सर, मेरो पनि
के छ? के भयो? के भयो?
त्यति हो, त्यति मात्रै।
के हो र यो?
एक मिनट। मजा।
ट्याङ्कीको चाहिँ 1 लाख लिटरको कन्टेनरको कुरा चलिरहेको छ।
1 लाख लिटर, 1 लाख लिटर, 1 लाख लिटर 50,000।
त्यही कुरो भएको थियो, नभए घटाउनु लगभग 35 लाख रुपियाँ।
कति लाग्छ यसको? 29 लाखमा आउँछ।
हजुर।
त्यो हाम्रो साँच्चै त्यो उसको खोइ बाटो ए यो ऊ गर र यो तिमीले उठाउँछौ कि त्यो ऊ के अरे त्यो उसलाई बोलाउँ सरसफाइ गर्ने ऊ यो को त्यो गिलास ल अर्को गिलास लिएर आऊ।
ग्लास।
तर वडा नम्बर 15मा रोड त्यसले वडा नम्बर 15मा।
15मा ए ल
अनि त्यो पाइपको चाहिँ 3वटाको बिल अस्ति आएको छ सर। त्यसलाई त्यो समय मिलाएर त्यो दाखिला गर्दाखेरि चाहिँ सोमबारसम्ममा हजुरकोमा आइपुग्छ सर, ल्याइपुग्छ।
अर्को एउटा पनि बनाएर ल्यायो त्यस्तो छ है।
एउटा सम्झौता गर्ने बाँकी छ, अर्को बनाउनु छन चाहिँ छ भने त त्यही त्यो निर्णय गर्दा हजुरले त्यही स्पष्ट हजुरले।
अर्को एउटा म लेखिहाल्छु, है।
हस् हस्।
खानेपानी भनेको इमर्जेन्सी होस्, every work, water supply every work is emergency.
यो चाहिँ हाम्रो एकजना सरले निकै फोन गर्नुभयो, अनि हजुरलाई नै म छोड्छु सर यो चाहिँ।
Routine यो त्यो होइन नि, त्यो हाम्रो यहाँ प्रोजेक्ट एक्टिभिटी भइरहेछ।
त्यो म अहिले उठाउँछु सर।
म दिन्छु ल।
यसलाई के घटाउने कि के गर्ने हो?
तपाईँले भनेको मेरो निर्णय कार्यान्वयन गर्ने मात्रै हो
अध्यक्षको निर्णय कार्यान्वयन गर्ने मात्रै हो सर।
है। के भन्नुभयो?
हुन्छ, यसको चाहिँ के गरौँ भनेर यसको अब कुनै ऊ पनि निर्णय पनि भएको छैन।
के पो छ यो? ए यो यसको टिप्पणी उठाएर ल्याउँ न।
हजुर, पहिले उनीहरूको निवेदन सिवेदन केही आएपछि गर्नुपर्छ।
निवेदन ल्याउँ होइन।
हजुर, त्यो सरले फोन गर्दै हुनुहुन्थ्यो, मैले मेयर साहबसँग पहिले म बस्छु अलिकति
एकछिन म त्यो यहाँ उसलाई गर्छु, अनि त्यहाँको त्यो सबै लिएको पनि छ हौ, खाँची कहाँ पो छ हौ, त्यो त थुप्रो छ, त्यो बस्तीको सबै सिग्नेचर लिएर गरेको छ। हामी ग्राहक बन्न तयार छौँ भनेर।
माथि केही छ कि म हेर्छु सर एकपल्ट।
तिल प्रसाद
एकजना सरले पो गर्नुहुन्थ्यो,
कसले?
सत्रकै एकजना उहाँले बिर्सेँ।
लीलाबहादुर बुढाथोकी।
हो, उहाँले गर्नुहुन्थ्यो।
ए के अरे ऊ ज्ञानजी, त्यो पर त्यो ऊ खैरेनीमा ट्याङ्की बनाउनु पर्ने, यहाँको त्यो मान्छेहरूले एउटा निवेदन लिएर ल्याओस्। यहाँ पहिला पनि दिएको थियो, खोइ कता पऱ्यो अब यो ढड्डा ढड्डा भन्नाले ऊ भित्र कता कता हो। त्यहाँ सबै घरको मान्छेहरूले बैठक बसेर निर्णय गरेर होइन, हामी खानेपानी के अरे को ग्राहक बन्न तयार छौँ, मिटर जोड्न तयार छौँ भन्ने किसिमले लेखेर ल्याउनु पर्ने भयो, छिटो गराइहाल्नु पर्ने भयो। ल यो बोक्दै गर्नु नि त तपाईँले नै। ल
म अहिले लागेँ, अघि हजुरले भनेको मान्छे पनि जानुभयो होला, कोहीजनालाई त्यो आयो, म लागेँ सर।
के छ दुईजनाको?
सुरुमा।
के लिएर आएको त?
अस्ति त्यो
उतापट्टिको दिदीको सुनौँ, यता ल्याउनु, दुईजना आउनु यता।
सर्टिफिकेट दुईवटा छुटेको थिएन।
सुरजी आयो माग्दम।
के अरे किरणजी कहाँ हुनुहुन्छ आज?
किरणजी बिदामा जानुभएको छ, आइतबार आउँछु।
ए के छ? मैले माथि योजना माथि तल जानुपर्छ, त्यहाँ अगाडि सोध्नु न कहाँ जाने भनेर भनिदिइहाल्छ ल। अगाडि सोध्नु के छ?
कुन कोठामा सर?
ओके, त्यही त सूचीकृत गर्नुपर्छ, सूचीकृत गर्नुपर्छ। दिनुभयो। एकछिन ल, बाहिर कहाँ छ, कहाँ दिएको छ पत्ता? सुदर्शनलाई बोलाउँछ। यो दिदीको के भन्दैछ त्यही हो, त्यही हो।
त्यो निशा भर्नु भएको रहेन रहेछ, यसपालि छुटमा भरेर गर्ने भनेर सूचीकृत गर्नु भनेर लेखिदिनु भएको छ कि।
ए
अस्ति छुट भएको रहेछ।
सूचीकृत गर्नु, निशा बनाउनु पर्छ
फेरि अब खुल्ला भर्नु पऱ्यो फेरि तपाईँहरूले।
निशा माथि बनाउनु, निशा बनाइदिन्छ माथि होइन? निशा विभाग कहाँ हो माथि निशाको त्यो उसमा के अरे पुऱ्याइदिनु त्यहाँ है, अलमल हुन्छ। त्यो निशा दिने त्यो एकजना बहिनी छ नि, एलिसा के भन्छ त्यहाँ जानु के अरे के छ लु भनौँ, के छ सोचेर आएको?
यो चाहिँ काम गराउनु छ बरोबरी मात्र र पशुपति पनि पाइपलाइन हेर्नुपर्ने छ। त्यो जुन सर्जिकल वार्डको लागि मैले शुक्रबार आइज भने चाहिँ आउँछ।
स्टकमा छ भने त्यो स्टकमा छ सर, त्यो स्टक गर्नु पर्दैन।
ए अनि त्यो सर हाम्रो पाइपलाइन छ, पाइप छ, स्टिम गर्नुपर्ने छ। सर्जिकल वार्ड हुन्छ सर, धन्यवाद।
ओके।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.